राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रबिन्द्र मिश्रको बन्दी प्रत्यक्षीकरण रिटमाथि सर्वोच्च अदालतमा सुनवाई जारी छ। न्यायाधीशद्वय कुमार चुडाल र तिलप्रसाद श्रेष्ठको इजलासमा बहस भइरहेको हो। खाजा समयसम्म मिश्रका तर्फबाट वरिष्ठ अधिवक्ताहरू राजु बस्नेत, सतीश कृष्ण खरेल, गोविन्द बन्दी र विष्णुप्रसाद भट्टराईले बहस गरेका छन्। खाजा समयपछि मिश्रतर्फका बाँकी दुई अधिवक्ताले बहस गर्नेछन्। त्यसपछि मिश्रले आफ्नो भनाई राख्नेछन् र अन्त्यमा सरकारी वकिलबाट जवाफी बहस हुनेछ। बहसका क्रममा वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले 2052 सालको माओवादीले राखेका 40 बुँदे माग सम्झिए। उनका अनुसार तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त मागपत्रलाई सम्बोधन गरेको भए 16,500 भन्दा बढी नेपालीको ज्यान जाने अवस्था आउँदैन थियो भने। लोकतन्त्र र प्रजातन्त्रको जग भनेकै अभिव्यक्ति स्वतन्त्रता भन्दै उनले हिंसा नगरी आफ्ना विचार राख्न पाउनु नागरिकको मौलिक अधिकार भएको बताए। उनले मिश्रले अभिव्यक्त गरेका विचारहरूकै कारण उनलाई बम र विस्फोट बोके जस्तो व्यवहार गर्दै पक्राउ गरिएको आरोप लगाए। वरिष्ठ अधिवक्ता गोविन्द बन्दीले मिश्रको पक्राउ प्रक्रियामा गम्भीर त्रुटि भएको जिकिर गरे। शुक्रबार राति पक्राउ गरेर आइतबार 5 बजेसम्म अदालत उपस्थित नगराई 5:20 मात्रै पेश गरिएको उनले बताए। उनले इजलासले यसबारे बोल्नुपर्ने माग पनि राखे। बन्दीले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने गरी बोल्दा मिश्रलाई पक्राउ गरिएको र 3वटा कसुरमा मुद्दा लगाइएको बताए। राज्यले मिश्र विरुद्ध दुराशायपूर्ण भावना राखेको उनको आरोप छ। वरिष्ठ अधिवक्ता राजु बस्नेतले नेपालको संविधानले सम्मानपूर्वक बाँच्ने, विचार अभिव्यक्त गर्ने, राजनैतिक दल खोल्ने अधिकार सुनिश्चित गरेको स्मरण गराए। उनले दुर्गा प्रसाईको कार्यक्रम अनुमति लिएर गरिएको थियो। कार्यक्रम सुरु नहुँदै अश्रुग्यास प्रहार भयो र त्यसै राति मिश्रलाई पक्राउ गरिएको बताए। राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा अनुसन्धान भइरहेको भनिए पनि वैशाख 25 गते 40 दिनपछि आपराधिक उपद्रवको कसुर थपिएको उनको भनाइ छ। न्यायाधीश कुमार चुडालले यसबारे विशेष चासो देखाएका थिए। अब खाजापछि बाँकी अधिवक्ताहरूले बहस गर्नेछन् अनि मिश्रको व्यक्तिगत भनाइ र सरकारी वकिलको जवाबपछि इजलासको निर्णय आउने अपेक्षा गरिएको छ।
केहीले रोकेको छैन, केहीले पनि रोकेको छैन। त्यही भएर सबै राज संस्थावादी समूह पार्टीका साथीहरू अहिले जसले आयोजना गरेको भए पनि सडकमा उत्रिराखेका छन्।
हजुर।
जस्तो अस्ति एकै दिन तपाईँको पोखरामा पनि कार्यक्रम भयो, बुटौलमा पनि कार्यक्रम भयो र काठमाडौँमा पनि कार्यक्रम भयो र ती तिनैवटा कार्यक्रम तिनवटा छुट्टा छुट्टै समूह पार्टीले गरेका थिए र त्यसको म राप्रपासँग आबद्ध छु, तर मैले मेरो सामाजिक सञ्जालमा ती तिनैवटाको तपाईँको भिडियोहरू सेयर गरेँ।
हजुर। हजुर।
यो मैले मात्रै होइन, अरूले पनि गरिराखेको छन्। त्यसो हुनाले यो कजको लागि अहिले सबैजना एक भएर निस्किन थालिसके। त्यस कारणले यो क्रम चाहिँ अब बढेर अगाडि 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 जान्छ र निश्चित रूपमा हामी राज संस्था स्थापना गरेरै छोड्छौँ।
तपाईँले राज
क्रिया अगाडि बढ्न सकेको छैन भनेर तपाईँले भन्नुभयो। आज भर्खरै अहिले एकजना हाम्रो सन्तोष राजाबाजीले भन्दै हुनुहुन्थ्यो, दुर्गा प्रसाईजी पनि आउँदै हुनुहुन्छ होइन।
हजुर।
त्यसै गरी अरू विभिन्न राज संस्थावादी समूहहरू पनि संलग्न भइराखेको छन्। अस्ति नेपालगञ्जमा भयो, धनगढीमा भयो, बुटौलमा भयो होइन।
हजुर।
सबै किसिमका सबै समूहका पार्टीका मान्छेहरू चाहिँ संलग्न भइरहेछन्। त्यसै हुनाले तपाईँले पहिला पहिलाको भन्दा धेरै ठुलो स्तरमा जनताहरू सडकमा आइराखेको देखिराख्नु भएको छ।
होइन, राजाको सम्बोधनले माहौल चाहिँ बनायो, तर राज संस्थाको मुद्दा बोक्ने र हिन्दू धर्मको मुद्दा बोक्नेहरू चाहिँ एक हुन सकेनन्, नजिकिन सकेनन्। यो जनताले उठाएको टड्कारो प्रश्न।
मैले बुझेँ, एक हुनुपर्छ भनेर एउटै पार्टीमा अथवा एउटै छातामुनि नै हुनुपर्छ भन्ने होइन।
हजुर।
यो आदर्शको लागि, यो लक्ष्यको लागि सबैजना एक भएर सडकमा निस्किए पुग्छ र अहिले बढ्दो रूपमा सबैजना एक भएर सडकमा निस्किने क्रम बढिरहेको छ।
हजुर। रोको चाहिँ केले यो?